नमस्कार दर्शकवृन्द, तपाईलाई मुनलाइट नेपालमा स्वागत छ। फेरि अर्को नयाँ भिडियोको साथमा आज म यस भिडियोमा केही तरिका र विधिहरू जसले तपाईको शरीरमा ब्लड प्रेसरलाई नियमित बनाउन सघाउनेछन् त्यस्ता प्राकृतिक उपायहरूको बारेमा जानकारी दिनेछु। कृपया भिडियो अन्तिमसम्म अवश्य हेर्दै जानुहोला। दर्शकवृन्द, घरेलु उपचार विधिहरू अपनाइराख्दा खानपिनमा ध्यान पुर्याउनुका साथै दिनदिनै शरीरले सक्ने शारीरिक अभ्यास आफ्नो अवस्था हेरेर गर्नु पनि एकदम महत्त्वपूर्ण छ। खास गरी यदि अफिसमा तपाई कुर्सीमा दिनभर बसेर काम गर्नुहुन्छ अथवा पसलमा दिनभर बसेर नै व्यापार गर्नुहुन्छ, यताउता हिन्डुल गर्दा साधारण बस, ट्याक्सी, रिक्सा, बाइक प्रयोग गर्नुहुन्छ र शरीरलाई चाहिने शारीरिक अभ्यास पुगेको छैन भने तपाईले बजारका लाखौंका औषधि किनेर खानुस्, ठुलो अस्पतालमा गएर नाम चलेका डाक्टरलाई देखाउनुस् या मैले जानकारी दिए अनुसारका विधिहरू प्रयोग गर्नुस्। तपाईले जडैदेखि हाई ब्लड प्रेसरको समस्यालाई हटाउन सक्नुहुन्न। त्यसैले बजारका औषधि खानुस् या घरेलु उपचार विधि अपनाउनुस्। तपाईले त्यसको साथ साथमा दिनदिनै शरीरलाई आवश्यक पर्ने शारीरिक अभ्यासको साथसाथै दिनदिनै तपाईले खाने खाना र पिउने कुरामा ध्यान पुर्याउनु भएन भने तपाईले औषधिमा गरेका खर्च र अपनाएका घरेलु उपचार विधि बालुवामा पानी खनाए जस्तै हुन्छन्। त्यसैले दिनमा कमसेकम 1 घण्टा समय आफ्नो शरीरलाई स्वस्थ राख्न छुट्याउनुहोस्। बरु 1 घण्टा टिभी कम हेर्नुहोस्, मोबाइल कम चलाउनुहोस्, साथीभाइसँगको बेकारको गफको समय कम गर्नुहोस् या 1 घण्टा पैसा आउने काम नै कम गर्नुहोस्। तर आफ्नो लागि 1 घण्टा छुट्याएर दैनिक शारीरिक अभ्यास साथै योग र ध्यान गर्ने गर्नुहोस्। साथमा मिठो र मन पर्ने भन्दा पनि शरीरलाई फाइदा गर्ने खानाहरू रोजेर र खोजेर खाने गर्नुहोस्। दर्शकवृन्द, अगाडि बढ्नुभन्दा पहिला तपाईलाई एउटा आग्रह गरिहाल्छु। यदि तपाईले हाम्रो च्यानल मुनलाइट नेपाललाई अझसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला। अहिले हेर्दै गरेको यस भिडियो तल दाहिनेपट्टि रातो अक्षरमा सब्सक्राइब लेखेको हुन्छ, त्यसलाई मात्र छोएर छोडिदिनुहोस्, सब्सक्राइब हुनेछ र भिडियो अन्तिमसम्म हेर्दै जानुहोस्। आशा गर्छु उच्च ब्लड प्रेसर सम्बन्धी हाम्रा दुई भिडियोबाट तपाईले ब्लड प्रेसर के हो, कसरी हुन्छ, कस्ता लक्षण देखिन्छन्, साथै बनाउन सक्ने 10 मुख्यहरू लगायतका जानकारी पाउनुभयो भने अब आउनुहोस् हेरौँ त्यस्ता विधि र उपायहरू जसले तपाईको शरीरमा उच्च रक्तचापलाई हटाउन र घटाउन सहयोग गरी प्रेसरलाई नियमित बनाई तपाईलाई स्वस्थ बनाइराख्न सघाउनेछन्। अब हेरौँ पहिलो असरदार विधिबारे। यसलाई बनाउन तपाईलाई खसखस अर्थात् पोस्ता दाना र तरबुजाको बीजको आवश्यकता पर्दछ। तरबुजाको बीजमा क्युकरबुसोतोरिन नामक कम्पाउन्ड पाइन्छ जुन हाम्रो रक्तकोषलाई फैलाउने काम गर्दछ। साथै यो किडनीको कार्यक्षमता बढाउनको लागि पनि एकदमै फाइदाजनक छ। दिनदिनै यसको सेवन गर्नाले यसले शरीरमा बढेको उच्च रक्तचापलाई घटाउने काम गर्दछ। यो विधि तयार पार्न सबैभन्दा पहिला तरबुजाको बीजलाई राम्रोसँग सुकाउनुहोस्। पोस्ता दाना र तरबुजाको बीज बराबर मात्रामा मिलाएर धुलो बनाउनुहोस् र त्यसलाई सिसामा स्टोर गरेर राख्नुहोस्। दिनदिनै बिहानमा कुनै पनि खाना खानुभन्दा आधा घण्टा अगाडि 1 चम्चा धुलो पानीसँग खानुहोस्। पोस्ता दाना शरीरमा रगतसँग सम्बन्धित सबै रोगहरू निको पार्न सबैभन्दा फाइदाजनक हुन्छ। पोस्ता दानामा आइरन, भिटामिन B6 र पोटासियमको मात्रा बढी हुन्छ, जसको सिधा असर हाम्रो रक्तचापमा पर्दछ। तरबुजाको बीजको साथसाथै तरबुजामा पनि शरीरमा बढेको ब्लड प्रेसरलाई कम गर्न उल्लेखनीय भूमिका खेल्दछ। तपाईले यदि तरबुजा खानुहुन्छ भने त्यसको असर शरीरमा 15 मिनट पछाडिबाट सुरु हुन्छ। तरबुजामा नाइट्रिक अक्साइड पाइन्छ जसले शरीरमा रगत प्रवाह गर्ने नसा फैलाउने काम गर्दछ। त्यसैले तरबुजाको सेवनले उच्च रक्तचाप घटाउन एकदमै उल्लेखनीय भूमिका खेल्दछ। त्यसकारण उच्च रक्तचापको समस्या भएकालाई तरबुजाको सेवन नियमित गर्नाले पनि समस्या हटाउन र घटाउन एकदमै फाइदा पुर्याउँछ। यसको अलावा अर्को विधि बनाउन तपाईलाई आवश्यक पर्दछ अमलाको रस, मह र दालचिनी। अमला एउटा त्यस्तो फल हो जुन हाम्रो शरीरमा आउने कैयौं समस्या हटाउनलाई प्रयोगमा ल्याइन्छ। अमलाभित्र भिटामिन सी, भिटामिन पी पाइन्छ जुन उच्च रक्तचाप, हाई ब्लड प्रेसरको समस्यामा सबैभन्दा बढी फाइदाजनक हुन्छ। अमलाको जुस घरमा नै बनाउन सक्नुहुन्छ भने बजारमा पनि सजिलै किन्न सक्नुहुन्छ। यस विधिलाई तयार पार्न आधा गिलास पानीमा 3-4 चम्चा अमलाको जुस, आधा चम्चा दालचिनीको धुलो र 1 चम्चा मह मिसाएर राम्रोसँग घोल्नुहोस्। तपाईँको ड्रिङ्क तयार भयो। त्यसलाई बिहानको अथवा कुनै पनि खानासँग दिनदिनै खानुहोस्। यसमा प्रयोग भएको दालचिनीले तपाईँको ब्लड प्रेसरलाई मात्र घटाउँदैन कि त्यसले रगतमा भएको सुगरको मात्रालाई पनि नियन्त्रणमा राख्न सहयोग गर्छ। लगातार यस ड्रिङ्कको सेवन गर्नुभयो भने हप्ता 10 दिनमा नै तपाईँको ब्लड प्रेसर नर्मल हुन सुरु गर्दछ। दर्शकवृन्द, अब हेरौँ अर्को विधि जसले तपाईँको उच्च रक्तचाप हटाउन र घटाउन सहयोग पुर्याउनेछ।
त्यसको लागि तपाईलाई आवश्यक पर्छ सुकमेल र घन्टी फूलको। घन्टी फूलको प्रयोग उच्च रक्तचापमा आजभोलि संसारभरि धेरै मात्रामा गर्न थालिएको छ। वैज्ञानिकका अनुसन्धान अनुसार लगातार 15-20 दिन घन्टी फूलको चिया पिउने गर्नाले हाई ब्लड प्रेसरको समस्या 90% ठिक हुन्छ। यस विधिलाई तयार गर्न दुईवटा ताजा घन्टी फूल अथवा यदि घन्टी फूल ताजा छैन भने सुकेको पनि प्रयोग गर्न सक्नुहुन्छ। साथै बजारमा सुकेको फूल किन्न पनि पाइन्छ। साथै सिधै घन्टी फूलको चिया रेडिमेड पनि पाइन्छ बजारमा, त्यसलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। दुईवटा ताजा घन्टी फूल अथवा एक चम्चा सुकेको घन्टी फूलको धुलो र 2 गिलास पानी लिएर त्यसलाई उमाल्नुहोस्। आधा चम्चा सुकमेलको धुलो पनि मिलाउनुहोस् र तबसम्म पानीलाई सानो आँचमा उमाल्नुहोस् कि पानी सुकेर 2 गिलासबाट 1 गिलास होस्। त्यसपछि पानीलाई चिसो हुन छोडिदिनुहोस् र पानीलाई दिनको 2 पटक खाली पेटमा आधा गिलास पिउने गर्नुहोस्। स्वाद गुलियो बनाउन यसमा मह पनि मिलाउन सक्नुहुन्छ। त्यस्तै लौकाको जुस पनि हाई ब्लड प्रेसरको समस्यालाई घटाउन र हटाउन एकदमै फाइदाजनक हुन्छ। लौकाको जुस बनाउँदा धनियाँ, पुदिना, तुलसीको पात र एक चम्चा कागतीको रस पनि मिलाउनुहोस्। यसरी मिलाउनाले जुसको असर गर्ने क्षमता डबल हुन जान्छ। शरीरमा बढेको ब्लड प्रेसरमा एक फेरको सेवनबाट नै धेरै राम्रो प्रभाव पार्छ। सबै चिज मिलाएर बनाएको यस जुसले शरीरमा ब्लड प्रेसरलाई कन्ट्रोल त गर्छ नै, साथमा दिमागलाई शान्त बनाएर टेन्सन स्ट्रेसलाई पनि हटाउँदछ। यसरी पुदिना र कागतीको जुस मिलाएको जुस पिउनाले गर्मीका दिनमा शरीरलाई चिसो बनाइराख्छ, पेट सफा गर्छ, साथै शरीरमा जम्मा हुने नराम्रो कोलेस्ट्रोललाई पनि जम्मा हुन दिँदैन र पेटमा जम्मा हुने बोसोलाई पनि कन्ट्रोल गर्न सक्नुहुन्छ र स्वस्थ र फुर्तिलो शरीर बनाउन यस जुसलाई लगातार पिउने गर्नुभयो भने तपाईलाई मोटोपन, सुगर, साथै ब्लड प्रेसर र अन्य कैयौं शरीरका समस्यामा फाइदा पुर्याउँछ। त्यस्तै दिनदिनै बिहान खाली पेटमा पोलेको, भुटेको अथवा काँचै 2-3 वटा लसुनका दाना खाने गर्दा पनि ब्लड प्रेसरको समस्यामा औषधि सरहको काम गर्दछ। जसलाई हाई ब्लड प्रेसरको समस्याको कारण सास फेर्न समस्या आइराखेको छ, डराउने हुन्छ, बारम्बार चक्कर आउने हुन्छ, त्यस्ता व्यक्तिलाई 2-3 वटा लसुनको पोटी बिहानको खाली पेटमा खाँदा रामबाणको रूपमा काम गर्दछ। त्यस्तै शारीरिक अभ्यास बारेमा त मैले तपाईलाई भिडियोको सुरुवातमा नै जानकारी गराइसके। साथमा रक्सी र चुरोटको सेवनले पनि ब्लड प्रेसर बनाउँदछन् भने औषधि र घरेलु उपचार विधि प्रयोग गर्दा सँगसँगै रक्सी, चुरोट र सुर्तीजन्य पदार्थ जसले शरीरमा रगतको प्रवाहलाई प्रत्यक्ष असर पुर्याउँदछन्, तिनीहरूको सेवन पनि सके च्वाट्टै छोडिदिनुहोस्, नभए पनि बिस्तारै अवश्य छोड्नुहोस्। त्यस्तै खानामा नुनको मात्रा कम गर्नुहोस्, प्रशस्त फलफुल साथै हरिया सागसब्जी खाने गर्नुहोस्। त्यस्तै हाई ब्लड प्रेसरमा धेरै तनाव र चिन्ता लिनु पनि घातक रहन्छ। त्यसैले तपाईको जीवनमा आइपर्ने तनाव र चिन्तालाई आफूले सक्नुहुन्छ भने समाधान गर्नुहोस्। यदि तपाईबाट समाधान हुँदैन भने ती तनाव र चिन्ताबाट आफूलाई बचाउने उपायहरू खोजेर तनाव र चिन्ताबाट टाढा रहनुहोस्। मनपर्ने गीत सुन्नुहोस्, शारीरिक अभ्यास गर्नुहोस्, ध्यान गर्नुहोस् अथवा अन्य कुनै काममा आफूलाई व्यस्त बनाएर तनाव र चिन्ताबाट आफूलाई टाढा नै राख्नुहोस्। दर्शकवृन्द, आशा गर्छु तपाईले यी घरेलु उपचार विधि साथै उपायहरूसँगै शारीरिक अभ्यास, योगासन, खानपिनमा सुधार जस्ता परिवर्तन आफ्नो जीवनमा ल्याउनु भयो भने केही हप्तामै तपाईको शरीरको उच्च रक्तचाप घटेर नर्मलमा आउनेछ। दर्शकवृन्द, हामीले अर्को भिडियो उच्च रक्तचापमा कस्ता खाना खाने, कस्ता नखाने, साथै केही सजिला र घरमा नै गर्न सकिने योगासनका बारेमा बनाउने छौँ। त्यस बारेमा पनि जानकारी पाउन चाहनुहुन्छ र हामीले जो कोहीलाई जीवनभर काम लाग्ने यस्ता भिडियोहरू बनाइराखेका छौँ, जसबाट सबैजनाले जानकारी पाएर स्वस्थ र सफल जीवन जिउन सबैलाई सहयोग मिलोस् भनेर त्यस बारेमा पनि जानकारी पाइराख्न चाहनुहुन्छ भने अघि नै च्यानल मुनलाइट नेपाललाई सब्सक्राइब गरेर छोडेको भए भइहाल्यो, नगरेको भए गरेर अवश्य छोड्नुहोला। अर्को नयाँ भिडियोमा छिट्टै भेटौँला। स्वस्थ रहनुहोस्, खुसी सुखी रहनुहोस्। धन्यवाद।